हेलो, अनि म चाहिँ आज एरएनई फुटसलमा छु होइन। अनि म यहाँ केही लामा गुरुहरूसँग केही प्रश्न गर्न गइरहेको छु। अनि उहाँहरूको यसो हेरौँ न है। अनि भाइ, नाम के हो?
मेरो नाम चाहिँ आङ दावा शेर्पा।
अनि तपाईँको?
दावा गुरुङ।
अनि आज यहाँ के भइरहेछ?
आज यहाँ हाम्रो धेरै खुसी भइरहेछ हामी।
किन?
किनभने हामीले लगातार दुईचोटि यो ट्रफी जितेर, यो टुर्नामेन्ट जितेर।
ए, अनि भाइलाई कस्तो भइरहेछ?
होइन, मलाई एकदम खुसी रहेछ, दुईचोटि सेकेन्ड इन्टर हाउस कम्पिटिसन जितेर।
ओ, इन्टर स्कुलको टुर्नामेन्ट हो यो। अनि यसै गरी फुटबलको ज्ञान कतिको छ भाइलाई?
हजुर?
फुटबलको ज्ञान कतिको छ?
धेरै छ।
धेरै छ। अनि भाइलाई?
मलाई त धेरै छ।
अनि होइन, अब वर्ल्ड कप पनि आउन लागिरहेछ, अनि तपाईँहरूको टिमले पनि जित्यो होइन। अनि यसै गरी चाहिँ यसपालिको वर्ल्ड कप अब कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
नेपाल चाहिँ अब अर्जेन्टिनाले।
अर्जेन्टिनाले? भाइलाई?
पोर्चुगल।
पोर्चुगल। अनि छ नि, अनि ग्रुप स्टेजमा के सबैभन्दा अगाडि छिटो आउट जाओस् जस्तो टिमले कुन लाग्छ?
पोर्चुगल नै।
पोर्चुगल। ल, पोर्चुगलले भयो।
अर्जेन्टिना।
अर्जेन्टिना। यति।
इन्टरभ्यू मन।
भाइको नाम?
हजुर।
नाम?
मेरो नाम जिग्मे नोर्बु।
तपाईँको अनि फेभरेट टिम?
मेरो फेभरेट टिम कुन चाहिँ? वर्ल्ड कपमा?
वर्ल्ड कपमा।
वर्ल्ड कपमा अलवेज मेसीको फ्यान हो। अर्जेन्टिना।
दुईजना अर्जेन्टिना पर्यो। पोर्चुगल।
पोर्चुगल। पोर्चुगल चाहिँ अब पारा छैन, अहिले भन्नु हुँदैन धेरै।
पोर्चुगल।
हामी जाने।
अहिलेको लागि सेचेन।
तर अहिलेको लागि सेचेन हो, सेचेन।
अब सब सेचेनको भाइहरू सबैजनालाई बधाई छ। अनि एकदम भाइहरूको अब प्रतिक्रियाले एकदम राम्रो लाग्यो, लामाहरू एकदम उयो हुनुहुँदो रहेछ। सबैजना है हेरिदिनु होला।